फ्याक्ट्रीदेखि ठ्याक्कै यो बाटो र ठ्याक्कै यहाँबाट चाहिँ यहाँनिर रहेको छ हाम्रो श्री अमरनाथ सहकारी संस्थाको कार्यालय। र यता चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय जाने बाटो रहेछ अथवा आदर्श स्कुल जाने बाटो रहेको छ। आज चाहिँ हाम्रो विशेष कार्यक्रम रहेको छ, प्रशिक्षण तालिम कार्यक्रम रहेको छ। अब कार्यक्रम कस्तो हुन्छ अब हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ।
यो पैसाको चाहिँ तपाईँहरूले योजना बनाउनु पर्ने हुन्छ। आफ्नो योजना बनाउनु भएको छ कि छैन पैसाको? तपाईँले आफ्नो पैसा कसरी चलाउनुहुन्छ, कसरी पैसा आउँछ, कसरी पैसा जान्छ, यो पैसा आउने ठाउँ र जाने ठाउँ हामीले पहिचान गर्न सक्यौँ र त्यो ठाउँलाई व्यवस्थित बनाउन सक्यौँ भने मात्रै हामी जीवनमा सफल बन्न सक्छौँ, हाम्रो भविष्य बनाउन सक्छौँ। त्यही भएर अब हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि बचत गर्ने कुरा र कमाउने कुरा, अनि त्यसलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा सिक्नुपर्छ। त्यो बचत कसले गर्ने अनि ऋण कसले प्रयोग गर्ने, यस्ता कुराहरूको जवाफ चाहिँ आज हामी यो कार्यक्रममा निकाल्ने प्रयास गर्छौँ। हेर्नुहोस् त, यो मूलभूत रूपमा हामी तिनवटा विषयमा आज छलफल गर्छौँ। पहिलो विषय भनेको वित्तीय साक्षरताको विषयमा जानकारी। के हो त वित्तीय साक्षरता भनेको? सबै वित्तीय साक्षरताको कुरा गर्छन्, ब्याङ्कहरू आउँदा पनि वित्तीय साक्षरताको कुरा गर्छन्। अब सहकारी संस्थाहरूले आफ्नो सदस्यमाझ हजुरहरूमाझ पनि वित्तीय साक्षरताकै कुरा गर्नुहुन्छ, अनि कुनै एनजिओ आइएनजिओ आएर पनि वित्तीय साक्षरताको कुरा गर्नुहुन्छ होला। तर के हो त यो भने एउटा हामी यो कुरा गर्छौँ र त्यसमा चाहिँ हामी वित्तीय सेवा तथा उत्पादनहरूको सही प्रयोग, जस्तै वित्तीय साक्षरताको यो मूलभूत रूपमा चारवटा विषय, यसका अरू पनि अवयवहरू छन्, बचत, ऋण, बिमा र विप्रेषण, यसको बारेमा हामी कुरा गर्छौँ, जानकारी दिन्छौँ हजुरहरूलाई। र यसमा पनि विशेष गरेर हामी बचत र ऋणमा फोकस हुन्छौँ। अझै त्यसलाई पनि मसिनो गरेर हेर्ने हो भने ऋणलाई नै सही प्रयोग गरेर कसरी धनी बन्ने भन्ने कुरा गर्छौँ। र असल वित्तीय व्यवहारका उपायहरू, पैसा चलाउने चाहिँ असल व्यवहार र खराब व्यवहार भनेर छुट्याउनु पर्ने हुन्छ कि वित्तीय व्यवहार हामी कहाँ पैसा खर्च गर्छौँ भन्ने कुरा। जस्तो हजुरहरू सबैको गोजीमा पैसा छ, तर त्यो पैसा कहाँ तपाईँले खर्च गर्नुहुन्छ भन्ने आधारमा चाहिँ तपाईँको बानी असल छ कि खराब छ भनेर छुट्याउन सकिन्छ। त्यो कुरालाई चाहिँ वित्तीय व्यवहार भन्छ। त्यो हामी आज यति तिनवटा कुरामा आधारित भएर अगाडि बढ्छौँ। भनेर तपाईँको व्यवहार थोरै भए पनि परिवर्तनलाई यो क्लासले सहयोग गरोस् भन्ने चाहिँ यसको उद्देश्य हो। विश्लेषण गरौँ, हाम्रो अवस्था कस्तो छ, हामीसँग भएको पैसा कसरी हामी चलाउँछौँ अनि कसरी हाम्रो गोजीसम्म पैसा आइपुग्छ, हाम्रो थैलीसम्म पैसा आइपुग्छ, त्यो कुरा हेरौँ है त। जस्तो के अहिलेको आम्दानी हाम्रो आवश्यकता र चाहनाहरू पुरा गर्न पर्याप्त छ? तपाईँहरूले अहिले जति कमाइरहनु भएको छ, जति तपाईँहरूको आम्दानी छ, त्यसले तपाईँहरूको इच्छा चाहना सबै पुरा गरिरहेछ कि तपाईँको केही इच्छा चाहना बाँकी नै छ? भन्नुहोस् त, कसैले तपाईँहरूमध्ये कसैले पनि भन्न सक्नुहुन्छ तपाईँले कमाइरहनु भएको पैसाले मलाई पुगेको छ, प्रशस्त छ भन्ने कोही हुनुहुन्छ?
पुगेको भए यसरी संस्थामा सदस्य भएर ऋण खान्थ्यो।
स्वाभाविकै हो। ल, यस्तो मान्छे भेट्न दुर्लभ हुन्छ होइन त। पहिलो प्रश्नको जवाफ तपाईँले आफैलाई मम भन्नुभयो भने कसैले पनि यो पुगेको छ भन्ने जवाफ दिनुहुन्न। दोस्रो प्रश्न भनौँ है, के आफ्नो परिवारको जीवनका भविष्यका कुनै सपना वा लक्ष्यहरू छन्? तपाईँको आफ्नो पनि अथवा तपाईँको परिवारको पनि भविष्यमा यस्तो गर्छु, यस्तो बन्नु पाए हुन्थ्यो, यस्तो घर बनाउन पाए हुन्थ्यो, यस्तो गाडी किन्न पाए हुन्थ्यो नै छैन भने चाहिँ फेरि जतिसुकै मिहिनेत गरे पनि त्यो ठाउँमा पुगिँदैन कि। जस्तो उदाहरणको लागि हेर्नुहोस्, हाम्रो अलिकति अगाडि यहाँ एउटा खोला छ नि, यो खोलाको नाम के? लोहान्द्र खोला। अब त्यहाँ पुल छैन, उदाहरणको लागि मान्नुहोस् पुल छैन भने तपाईँ खोलाभित्र प्रवेश गरेर तपाईँको चाहना चाहिँ के थियो?
पारी जानु, पारी जानु।
पारी जाने थियो। अब कसरी जानुहुन्छ? एकदमै गाह्रो छ नि त। त्यसको लागि तपाईँसँग के भने पौडी खेल्ने सिप चाहियो, अगाडि जान सक्नुहुन्छ, कि नाउ चाहियो, होइन भने त पुल निर्माण हुनै पर्यो होइन त।
कि नाउ चाहियो।
भनेपछि हाम्रो योजना हुँदाहुँदै पनि, हाम्रो लक्ष्य तय हुँदाहुँदै पनि, हाम्रो सपना हुँदाहुँदै पनि, हाम्रो सोच केही राम्रो गर्ने हुँदाहुँदै पनि त्यो ठाउँमा पुगिन्छ भन्ने कुरा चाहिँ छैन। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, केही सङ्कल्पहरू गर्नुपर्छ, केही आफ्ना व्यवहारहरू सुधार गर्नुपर्छ, अनि एउटा सही बाटोमा हिँड्नुपर्छ, अनि मात्र त्यो ठाउँमा पुगिन्छ। भने जस्तै गरेर वित्तीय साक्षरता पनि त्यही कुरा हो कि आफ्ना वित्तीय व्यवहारहरू सम्पन्न हुने बाटोतर्फ उन्मुख छन् त।
अब तपाईँ त्यहाँ पारीतिर जाँदै हुनुहुन्छ कि यतै रमाइरहनु भएको छ अथवा त्यही खोलाभित्रै रुमलिरहनु भएको छ भन्ने कुरा वित्तीय साक्षरताले हजुरलाई भन्छ। भनेको मतलब हजुरलाई धनी बन्नु पनि छ, सम्पन्न बन्नु पनि छ, भविष्य राम्रो पनि बनाउनु छ, अहिलेको आम्दानीले पुग्दैन भन्ने थाहा पनि छ भनेदेखि अब तपाईँ आम्दानी बढाउनेतिर अथवा तपाईँको खर्च कटौती गर्नेतिर, बचत गर्ने दिशातर्फ अथवा तपाईँको पैसाले थप कमाउनेतिर लाग्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ यो चौथो प्रश्नले भन्छ। तपाईँको बाटो खर्च गर्ने बानी चाहिँ कतातिर गइरहेछ। हामी पाँचौँ प्रश्नमा जाउँ। के आफूसँग आफ्ना लक्ष्य वा सपना पुरा गरी छाड्ने आत्मविश्वास र अठोट छ? सबै कुरा ठिक छ, वेल तपाईँसँग के छ? महसुस पनि छ, यो सबै मसँग भएको आम्दानी पूर्ण छैन, सपना पनि छ, त्यो सपना पुरा गर्ने सोच योजना पनि छ। अब त्यो बाटोतिर तपाईँ अगाडि बढ्दै पनि हुनुहुन्छ, तर बिचमा के भइदिन्छ? अब सामान्य तपाईँका जीवनमा केही समस्याहरू आउँछन्। तपाईँलाई लाग्छ कि यो चाहिँ मैले नगरी हुँदैन भन्ने जस्तो लाग्छ, खर्च गर्ने बाटाहरू प्रशस्त सिर्जना हुन्छन्। त्यो बेलामा अब तपाईँको सङ्कल्प दृढ अठोटले तपाईँलाई अगाडि बढाउँछ कि त्यतैतिर भुल्याउँछ भन्ने कुरातिर सोच्नुपर्छ। जस्तो उदाहरणको लागि मलाई अर्को साल गाडी किन्नु छ, चार पाङ्ग्रे एउटा, अहिले दुई पाङ्ग्रेमा हिँड्दाखेरि धुलो मैलो नराम्रो भयो नि त, चार पाङ्ग्रे एउटा किन्नु छ, त्यसको पैसा यति पर्छ त्यो पनि थाहा छ, यसरी जो गर्छु मेरो आम्दानी यसरी बढाउँछु त्यो पनि थाहा छ, सबै कुरा थाहा छ। तर बिचमा के आइदिन्छ? अब कुनै एउटा चाडबाड आइदिन्छ, आफन्त इष्टमित्रको बिहा आइदिन्छ, हेर्नुहोस् है, अनि घरमा कोही बिरामी परिदिन्छ, मलाई कहीँ घुम्न जान मन लाग्छ, अलिकति त्यहाँ खर्च गर्न मन लाग्छ, साथीभाइ जम्मा हुन्छन् त्यहाँ खर्च गर्न मन लाग्छ। यस्ता कुराहरूले मेरो पैसा चाहिँ कहाँ खर्च हुन्छ? तिनै ठाउँमा खर्च हुन्छ जुन कुरा चाहिँ मैले नगरे पनि हुन्छ र त्यो कुरा गरेन भने मात्रै मेरो लक्ष्य पुरा हुन्छ भन्ने कुरा मलाई थाहा छ। अब त्यो कुरा त्याग्ने तपाईँसँग सङ्कल्प छ कि छैन, त्यो आत्मविश्वास र बचत मिलाउनु पर्ने रहेछ। अब तपाईँ व्यवहारमा अल्मलिनु भयो भनेदेखि चाहिँ तपाईँ अहिलेको व्यवहार चाहिँ टार्नुहुन्छ, तर भविष्यको व्यवहारको लागि आवश्यक रकम चाहिँ तपाईँसँग हुँदैन। तपाईँ सँगैका साथीहरू चाहिँ सम्पन्न हुँदै जान्छन्, तपाईँ चाहिँ के हुनुहुन्छ? अब आफू जस्तै मान्छे खोज्दै खोज्दै जाँदाखेरि हिजो आफूभन्दा विपन्न मान्छेको ग्रुपमा गएर मिसिनुहुन्छ के भोलि चाहिँ, किनभने तपाईँको सकिँदै जान्छ, अर्को धनी हुँदै जान्छ। आफू सँगैका साथी धनी हुँदै जान्छन्, अनि आफूभन्दा गरिब साथीहरू धनी हुँदै आउँछन्, अनि हाम्रो चाहिँ कहाँतिर बाटो जान्छ? अब पछाडितिर, ती गरिबहरू चाहिँ हाम्रो साथी हुँदै जान्छन् क्या। त्यही भएर अब तपाईँले गर्ने कुरा चाहिँ के हो भने पहिलो कुरा बचत र दोस्रो कुरो परिश्रम, यो दुईटै कुरा सँगसँगै लाने हो। दुईटै कुराहरू एक अर्कासँग सम्बन्धित छन्। हेर्नुहोस् है, उहाँको दोस्रो सल्लाहमा के आउँछ भने सहकारीले कडा परिश्रम गर्नको लागि सधैँ प्रोत्साहन दिनुपर्छ। हामीले यो सहकारी संस्था तपाईँहरूले बनाएको हो नि त, तपाईँहरूको साझा संस्था हो यो, तपाईँ सबैले मिलेर बनाएको सहकारी। सहकारी भनेको छुट्टै अमना चाहिँ एउटा सहकारी, त्यसको चाहिँ तपाईँ सदस्य भनेर बुझ्नु भएन। सहकारी भनेर चाहिँ के बुझ्नु पर्यो? यो सबै तपाईँ सदस्य जोडेर एउटै बनायो भने के बन्छ? सहकारी बन्छ भन्ने बुझ्नु पर्यो। बुझ्नुभयो है? भनेपछि यहाँहरूलाई यहाँहरूले नै सिकाउने भनेको एक अर्कालाई एक अर्काले सिकाउने, संस्थाले सदस्यलाई सिकाउने चाहिँ के हो? मेहनत गर्न सिकाउने हो। अल्छी भएर समय चाहिँ त्यतिकै खेर फालेर कमाइ हुने बाटोतिर लागिएन, मेहनत गरिएन भने सम्पन्न हुन सक्दैन भन्ने कुरा बुझाउनुपर्छ। लगानी गरी पैसा कमाउने अवसर प्रदान गर्नुपर्छ। तपाईँहरू ऋण सेवासँग किन जोडिनु भएको त भन्दाखेरि तपाईँले अझै बढी व्यवसाय बढाउनुहोस्, उत्पादन गर्नुहोस्, कमाइ गर्नुहोस् भनेर संस्थाले तपाईँलाई के गरेको? ऋण सापट दिएको, न कि यो पैसा लानुहोस् र तपाईँ घरमा गएर खर्च गर्नुहोस्, रमाइलो गर्नुहोस्, चाडपर्व मान्नुहोस् भनेर संस्थाले पैसा दिएको होइन। बुझ्नुभयो नि? संस्थाले किन पैसा दिएर छ भन्दाखेरि तपाईँलाई धनी बनाउने चाहनाले संस्थाले पैसा दियो। तर अब तपाईँले त्यो कुरा बुझ्नु पर्यो। तेस्रो नम्बर बुँदामा गएँ म। पैसा सबै मानिसको जीवनलाई सुखी सजिलो बनाउने एक माध्यम हो। पैसा बिना तपाईँको जीवन खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। हरेक कुरा तपाईँलाई नकिनी पाउनुहुन्छ, अहिले पाउनुहुन्न। अनि त्यो किन्नलाई के चाहियो? पैसै चाहियो। यो आर्थिक उन्नतिको लागि अनिवार्य छ। यो कुरा तपाईँले महसुस गर्नुपर्छ। पैसा केही पनि होइन भन्ने मान्छेले कहिले पनि पैसा कमाउँदैन। पैसा सब थोक हो, सबै थोकको लागि पैसा चाहिन्छ। तर के चाहिँ होइन, इमानभन्दा माथि पैसा चाहिँ होइन, त्यो चाहिँ छोड्नु हुँदैन है। अरू सबै कुरा पैसाले पाइन्छ, पैसा नभई हुँदैन, तर इमान छोडेर कमाएको पैसा चाहिँ फेरि टिक्दैन। हामी उतातिर आइहाल्छौँ। अगाडि जाउँ। सहकारीहरूले सदस्यलाई ऋण दिने कुरामा मात्र ध्यान दिँदैन। तपाईँलाई ऋण दिने मात्रै सहकारीको काम होइन र हामी त्यसरी तपाईँलाई ऋण दिने मात्रै काम पनि गर्दैनौँ। यहाँ के पनि हुन्छ भने तिनीहरूको मुख्य उद्देश्य रकमको सही सदुपयोग र प्रभावकारी व्यवस्थापन गराउनेतर्फ हुन्छ, हुनुपर्दछ। भनेको तपाईँले ऋण के को लागि लिनुभयो र कहाँ प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा सहकारीले हेरिरहेको हुन्छ। तपाईँले त्यो ख्याल गर्नुपर्छ। तपाईँले व्यापारको लागि भनेर पैसा लिनुभयो र व्यापारमा लगाउनु भएन भने के हुन्छ? अब
लस हुन्छ।
तपाईँले कमाउनुहुन्न। तपाईँले नकमाएपछि के हुन्छ? ऋणको किस्ता आउँदैन। ऋणको किस्ता नआएपछि के हुन्छ भन्नुहोस् त?
संस्था डुब्छ।
सहकारीले अरू मान्छेलाई ऋण दिन सक्छ त? सक्दैन। भनेपछि तपाईँले ऋणको प्रयोग गर्नु भएन भने राम्रोसँग तपाईँ मात्रै गरिब हुनुहुन्न के, तपाईँको छिमेकी अरू साथीभाइ पनि गरिब हुँदै जान्छ। यो गरिबको सङ्गत गर्दा गरिब हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर जोडिन्छ के, बुझ्नुभयो नि? तपाईँले कोही मान्छे पैसा भएको मान्छेको सङ्गत गर्नुभयो भने उसले पैसा कसरी खर्च गर्छ र पैसा नभएको मान्छेले कसरी खर्च गर्छ हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। बजारमा जानुहोस्, पैसा नभएको मान्छे के खोज्छ? यहाँबाट त्यहाँ चोकमा जानु पऱ्यो भने अटो खोज्छ। हेर्नुहोस् है, उसको गोजीमा भएको पैसा विकास हुँदैन तबसम्म सदस्यको आर्थिक उन्नति सम्भव छैन। भनेको तपाईँले अरू कसैको पैसाको बारेमा सोच्न अहिले एकछिन छोडिदिनुहोस्, पछि कुरा गरौँला होइन त। अहिले तपाईँको आफ्नो पैसाको बारेमा कुरा गर्नुहोस्। तपाईँको पैसा तपाईँले सदुपयोग गर्न नजानेसम्म अब के हुँदैन भन्नुहोस् त? तपाईँको आर्थिक उन्नति हुँदैन र तपाईँलाई संस्थाले ऋण पनि पत्याउँदैन। पहिला तपाईँले आफ्नो पैसा चलाउन जान्नु पर्यो, अनि मात्र तपाईँले अरूको पैसा चलाउन पाउनुहुन्छ भनेको बुझ्नुभयो नि। अर्को हेर्नुहोस् त, सदस्यहरूलाई सही वित्तीय व्यवहार सिकाउनु जरुरी छ। हजुरहरूले कहाँ खर्च गर्ने कहाँ नगर्ने भन्ने कुरा संस्थाले सिकाउनुपर्छ। त्यही सिकाउन आज हजुरहरूलाई बोलाएको। तेस्रो हेर्नुहोस् त, वित्तीय व्यवहार सिकाउने मुख्य माध्यम भनेको के रहेछ? यही वित्तीय साक्षरता रहेछ। यही कुरा तपाईँले आज जे सिक्नुहुन्छ त्यो बारेमा भरे घरमा गएर आफ्नो परिवारसँग पनि छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ।
एउटा कुरा, यो लिने बित्तिकै हिँडिहाल्न पाइएन। अध्यक्षज्यूले यो सबै बाँडिसक्ने बित्तिकै 1 मिनट बोलेर विसर्जन गर्नुहुन्छ, त्यतिखेर मात्रै हिँडिदिनु होला, अनुरोध है। सबैले ताली बजाइदिनु होला।
सहयोग पुर्याइदिनु भएकोमा हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्धकज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसरी नै फेरि फेरि पनि तपाईँहरूले सक्रियता देखाइदिनु हुनुहुन्छ भन्ने कुरो मैले आशा गरेको छु। र भर्खरै मात्र हाम्रो व्यवस्थापकज्यूले भन्नुभयो हाम्रो 19 गतेको कार्यक्रमको बारेमा, र त्यो कार्यक्रममा पनि तपाईँहरू सहभागी भइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र यति भन्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु।
नै अब कार्यक्रम भव्य रूपमा सफल भयो। हामी सबैलाई हार्दिक शुभकामना।
तपाईँहरू सबैलाई धन्यवाद आइदिनु भएकोमा।
ल आउनुहोस्, पुरा कार्यक्रमभरि नै छौँ। हामी सबैलाई बधाई, शुभकामना। कार्यक्रम भव्य र सफल रूपमा सकियो।
ए मान्छेको काम त कता कता रहेछ नि। भाउजूलाई बोलाउनु बिर्सेको अरे। हिजो बुवाले सुनाएको होइन त?
ल
बुवाले भन्नुभएको थियो।
अहिले चाहिँ ठक्क अमरनाथ बहुउद्देश्य सहकारी संस्था लिमिटेड बेलबारी 1मा छौँ। हाम्रो सरिता दिदी यहाँ मुस्कुराइरहनु भएको छ, जाडोले कक्रक्क भएर भने चाहिँ यता हाम्रो दिदी पनि हुनुहुन्छ होइन।
जानु हुँदैन, अब ल्याइदिनु भयो जानु हुँदैन।